दर्शकवृन्द नमस्कार। कार्यक्रम भोइस फर चेन्जको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म किशोर पन्थी। आजको कार्यक्रम भोइस फर चेन्जमा हामीले अमेरिकाको न्युयोर्कमा रहनुभएका एकजना नेपाली कलाकार सन्जोग लामासँग कुराकानी गर्दैछौँ। उहाँ विगत 5 वर्षदेखि अमेरिकामा हुनुहुन्छ भने विगत एक दशकदेखि कलाकारितामा सक्रिय हुनुहुन्छ। लामाजीलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
तपाईँ 10 वर्षदेखि कलाकारितामा सक्रिय हुनुहुन्छ। यो कलाकारितामा लाग्ने दौरानमा झन्डै 5 वर्ष तपाईँले नेपालमै बिताउनु भयो। त्यो नेपालमा बिताएको 5 वर्ष र त्यसपछि अमेरिकामा बिताएको 5 वर्ष, त्यसलाई कसरी कम्पेयर गर्नुहुन्छ?
यसलाई चाहिँ म सर्वप्रथम के भन्न चाहन्छु भने अब मेरो नेपाली म्युजिक फिल्डको जर्नी चाहिँ 10 वर्षको अवधिमा अमेरिकामा आएको 5 वर्ष भयो र नेपालको जुन हाम्रो एउटा साङ्गीतिक माहौल छ नेपालमा, हाम्रो जुन किसिमको हाम्रो मदर ल्यान्डमा भएको र यहाँ अमेरिकामा भएकोमा अलिकति फरक चाहिँ छ। किनभने हामीले जुन किसिमले अब त्यही फिल्डमा 24 घन्टा हामीले त्यहाँ समय हामीले नेपालमा चाहिँ दिन्थ्यौँ भने यहाँ चाहिँ त्यो सम्भव छैन। किनभने अब सबै हामी नेपालीहरू चाहिँ यहाँ यही फिल्डमा जस्तै अब हामी अहिले धेरैभन्दा धेरै कलाकारहरू यहाँ हुनुहुन्छ, सबैजना चाहिँ यो म्युजिक फिल्डमै लागेर चाहिँ सर्भाइभ हुने कुनै हामीले आधार अहिलेसम्म प्रोफेसनली यहाँ लाग्ने कुनै हामीले त्यो बाटो नै पाउन सकेको छैनौँ। त्यसले गर्दाखेरि अर्को जब हामीले गरिरहेका छौँ होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ जस्ट हामी पार्ट टाइम र फुर्सद भएको बेलामा चाहिँ यो फिल्डलाई हामीले अलिकति यहाँ समय निकालेर चाहिँ विभिन्न कार्यक्रमहरूमा अलिकति इन्भल्भ हुने, प्रोग्रामहरू गर्ने त्यस्तो किसिम छ। तर फरक चाहिँ भनौँ न,
तपाईँका झन्डै 3वटा एल्बमहरू पनि बजारमा आइसकेका छन्। यो 3वटा एल्बम निकाल्ने दौरानमा तपाईँले त्यो दर्शकहरूको, श्रोताहरूको रेस्पोन्स हुन्छ नि, त्यो रेस्पोन्स चाहिँ कस्तो पाउनुभएको छ?
रेस्पोन्स चाहिँ मैले एकदमै राम्रो, मैले सुरुवात चाहिँ आजभन्दा 10 वर्ष अगाडि नेपालमै गरेको र सुरुमा मैले एउटा सेलो जुहारी भन्ने एउटा एल्बम निकालेको थिएँ, जुन चाहिँ हाम्रो काठमाडौँ भ्याली वरिपरि 8-9 वटा जिल्ला छ तामाङहरूको बाहुल्य भएको जिल्लामा।
हजुर हजुर
र त्यो चाहिँ एउटा एल्बम कस्तो छ भने अलिकति तामाङ जातिको एउटा भाकामा आधारित त्यो एल्बमहरू थियो।
हजुर
त्यसले मैले सुरुमा जुन हात हालेको थिएँ एकदमै राम्रो भयो त्यो एउटा जस त्यो हाम्रो एउटा सीमित कम्युनिटीमा।
हजुर।
र पछिल्लो समयमा गएर मैले फेरि निकालेँ त्यस्तै 2 वर्षपछि दिलकी रानी भन्ने एल्बम निकालेको थिएँ, त्यो पनि राम्रै भयो, नराम्रो हुन्छ। र हालसालै लेटेस्ट मैले अहिले नेपालमा गएर समुद्र पारी भन्ने एल्बम ल्याएको छु। यसमा चाहिँ विभिन्न हाम्रो नेपालको भनौँ न गाउँ ठाउँको र हामी बहुजातीय, बहुभाषिक र बहु कल्चर भएको हाम्रो नेपालमा त्यो सबैले समेट्ने टाइपको चाहिँ मैले एउटा यसपालि चाहिँ एउटा नयाँ यसपालि समुद्र पारी एल्बम।
नयाँ एल्बमको समुद्र पारी नामको नयाँ एल्बमको तयारीमा हुनुहुन्छ। समुद्र पारी भनेपछि अमेरिकाको सन्दर्भहरू पनि त्यसमा हुन्छ कि?
हजुर छ, त्यसमा अवश्य छ। यो चाहिँ नेपालमा अहिले भर्खरै रिलिज पनि भइसकेको छ होइन।
हजुर
र यो चाहिँ मैले समुद्र पारी एल्बम चाहिँ किन राखेको भने एउटा गीत चाहिँ त्यहाँ एउटा कस्तो भने हामी सबै नन रेसिडेन्ट नेप्लिजहरू नेपाल बाहिर आएर बस्नु भएको छ, त्योहरूलाई चाहिँ एउटा नेपाललाई हामी नबिर्स्यौँ। नेपाल एउटा चाहिँ हाम्रो कर्म के अरे जन्मथलो हो होइन, हाम्रो गाउँ घर र हाम्रो परिवारलाई नबिर्स्यौँ र त्यसलाई चाहिँ अब सम्झना दिलाई खालको हजुर समुद्र पारी
हजुर। त्यो सम्झना दिलाइरहने खालको, समुद्र पारी भएर पनि आफ्नो मातृभूमिको सम्झना आइरहने खालको झल्को दिइरहनेछ त्यो एल्बमले।
हजुर एकदमै हजुर। अनि अन्तमा चाहिँ त्यो गीतले भन्नु खोजेको चाहिँ हामी जति भए पनि अन्तमा लास्टमा चाहिँ हामी समुद्र पारी छ, अमेरिका होला, कोही लन्डनमा होला, कोही हङकङ जापानमा, हामी नेपालीहरू होला, फर्केर हामीले let's go back to Nepal भन्ने टाइपको।
कति समयपछि तपाईँ नेपाल जानुभएको थियो यसपालि?
यसपालि म लास्ट इयर पनि गएको थिएँ, त्यतिखेर चाहिँ रेकर्डिङ सकिएन भनौँ न नेपालमा नसकेको कारणले फेरि यसपालि म
त्यो एक वर्षको दौरानमा नेपालको साङ्गीतिक क्षेत्रमा के कस्तो परिवर्तन आएको रहेछ?
परिवर्तन चाहिँ खासै मैले देखेको चाहिँ त्यो एउटा एक दुईवटा कुराहरू चाहिँ अहिले हाम्रो नेपालमा सिआरबिटी पिआरबिटीहरूको त्यो एउटा रोयल्टी पाउने जुन आर्टिस्टहरूले पाउने त्यो एउटा राम्रो भएछ।
हजुर। हजुर। हजुर।
र अब पाइरेसीको कुरा गरौँ भन्ने त अब हजुरलाई थाहा, तपाईँहरूलाई थाहा छ, एकदमै डामाडोलै छ। त्यसलाई एउटा अब आउने नयाँ हाम्रो संविधानमा चाहिँ एउटा हाम्रो नेपाली म्युजिकको एउटा जुन किसिमको ल एन्ड अर्डर चाहिँ एउटा छुट्टै किसिमको बनायो भने नीति नियम व्यवस्थित भयो भने चाहिँ हजुर नेपालमा बसेर पनि मैले चाहिँ अहिले स्कोप राम्रै देखिरहेको छु।
नीति नियमको व्यवस्था हुनु पर्यो सरकारबाट। हजुर।
यस अहिले एक दुईजना कलाकारहरू एकदमै राम्रो त्यही प्रोफेसनमै लागेर अब जीविका चलाइरहनु भएको छ होइन, त्यसले गर्दाखेरि त्यस्तो देखेँ।
हजुर। तपाईँ नेपालदेखि धेरै टाढा अमेरिकामा हुनुहुन्छ। अमेरिकामा गीत सङ्गीतमा लाग्दाखेरि तपाईँले झेल्नु परेका समस्या र त्यो सङ्घर्षका दिनहरूलाई कसरी स्मरण गर्नुहुन्छ यति बेला?
अब अमेरिकामा आइसकेपछिको एउटा तितो मिठो कुराहरू चाहिँ मैले भर्खर यहाँ अमेरिका आउँदाखेरि मैले आफ्नो पुरानो गीतहरूलाई म्युजिक भिडियोहरू गर्दै त्यो याद दिलाउन चाहन्छु। एकदमै गाह्रो, किन गाह्रो भने यहाँ सबैजना मान्छेहरू चाहिँ एकदमै अब त्यो टाइम टु टाइम व्यस्त, काममा व्यस्त, स्केड्युल तपाईँको एकदमै टाइट हुन्छ होइन।
हजुर। काममा व्यस्त हुन्छन् मान्छेहरू। हजुर।
त्यसले गर्दाखेरि मैले एउटा दुईवटा म्युजिक भिडियो बनाएको थिएँ, बनाउँदाखेरि चाहिँ एकदमै गाह्रो भयो। तर सम्भवतः अब जो अलिकति समय लाग्यो। हाम्रो नेपालमा चाहिँ एउटा म्युजिक भिडियो बनाउनलाई 2 दिन लाग्छ भने यहाँ अलमोस्ट एक हप्ता पनि लाग्यो। त्यो सबै कुराहरू व्यवस्था गर्नलाई सबै कुराहरू गर्दाखेरि गाह्रो छ सबै कुराहरू चाहिँ भनौँ न अलिकति।
हजुर।
अब टिम एउटा राम्रो वेल टिम भयो भने चाहिँ सजिलै हुन्छ फेरि यहाँ। त्यही सम्बन्धी प्रोफेसनल्ली मान्छेहरू भयो भने एकदमै राम्रो हुन्छ। तर त्यतिखेर अब त्यही त हो नि, अब सुरु सुरुमा आउँदाखेरि अलिकति त्यसले गर्दाखेरि अलिकति त्यस्तो समस्याहरू आए धेरै कुराहरू।
समस्याहरू भए।
हजुर
तपाईँलाई चाहिँ साङ्गीतिक क्षेत्रमा, कलाकारिता क्षेत्रमा लाग्नको लागि के कुराले प्रेरणा दियो? मान्छेहरूलाई केही न केही कुराले प्रेरणा दिइरहन्छ भन्छन्।
हजुर, यो चाहिँ कस्तो भने अब म काभ्रे जिल्लाको गाउँमा हुर्किएको एउटा नेपालको छोरो होइन।
हजुर।
गाउँघरमा चाहिँ हामी मेलापातमा जाने, रमाइलो गीतहरू सुन्ने, अब त्यो त्यस्तो कुराबाट चाहिँ अलिकति प्रेरित भएर अनि गीत सङ्गीतमा चाहिँ अब सानैबाट अलिकति सुन्ने, धेरै सुन्ने अनि सँगसँगै गाउने, त्यसले गर्दाखेरि अनि त्यसबाट चाहिँ प्रेरणा भएर मैले चाहिँ पछिल्लो समयमा हजुर
हजुर। गाउँपाखाका एउटा त्यो सुशैलीहरू हुन्छन्, त्यसलाई उतार्ने कोसिस पनि गर्नुभएको छ तपाईँले।
हजुर एक्ज्याक्टली हजुर।
हामी यति बेला कार्यक्रम भोइस फर चेन्जमा छौँ। कार्यक्रम भोइस फर चेन्जमा तपाईँको नयाँ एल्बमबाट विगतको भन्दा के भिन्नता, के चेन्ज पाउनेछन् श्रोता दर्शकहरूले?
पहिलाको भन्दा चाहिँ यसपालि एकदमै कम्प्लिटली डिफ्रेन्ट छ मेरो चाहिँ। यसपालिको यो एल्बमले चाहिँ सबै हाम्रो नेपालमा बसेको सबै कम्युनिटीहरूको चाहिँ एउटा हुन्छ आफ्नो एउटा भनौँ न टिपिकल एउटा ट्रेडिसनल एउटा गीत सङ्गीतहरू हुन्छ होइन हाम्रो गाउँमा।
हजुर। हजुर। हो।
र त्यसलाई चाहिँ अलिकति मोडिफाई गरेर मैले चाहिँ म्युजिक एरेन्जमेन्टमा चाहिँ अलिकति वेस्टर्नाइज म्युजिक जुन फ्युजन टाइपको बनाइएको छ र जुन ट्युनिङलाई चाहिँ जुन लयलाई चाहिँ यथावत त्यही हाम्रो गाउँघरमा गाइने, पश्चिम भेगमा गाउने अब धेरै हाम्रो झ्याउरे चुड्का कौडा गीतहरू धेरै छ।
हजुर। हजुर।
त्यस्तै गरी अलिक पूर्व भेगमा हाम्रो तामाङ गाउँतिर तामाङ सेलो जस्तै शेर्पाहरूको स्याब्रु, त्यसलाई चाहिँ एउटा भनौँ न अलिकति पृथक टाइपको छ। आशा छ अब सबैजनाले चाहिँ मन पराउनुहुन्छ भन्ने मैले एकदमै ठुलो आशा राखेको छु।
हामीले तपाईँ अहिले विश्वको आकर्षणको सहर मानिने न्युयोर्कमा हुनुहुन्छ। काभ्रेबाट काठमाडौँ आउनुभयो, काठमाडौँबाट न्युयोर्कमा आउनुभएको छ। यो पाश्चात्य संस्कृति भनिन्छ, पाश्चात्य कला, गीत सङ्गीत भनिन्छ। यो र नेपालको हाम्रो गीत सङ्गीतको फ्युजन कतिको आवश्यक ठान्नुहुन्छ तपाईँले? सिक्न लायक कुराहरू केही हुन्छन् नेपाली गीत सङ्गीतको फिल्डमा यताबाट?
यताबाट छ एकदमै मलाई जस्तो लाग्छ अब वेस्टर्न र इस्टर्न कल्चरमा, वेस्टर्न सङ र इस्टर्न सङमा बारेमा चाहिँ कस्तो भने हाम्रो मलाई जहाँसम्म लाग्छ हाम्रो नेपालमा जति हाम्रो विभिन्न गाउँघरमा विभिन्न कम्युनिटीमा एउटा जुन एउटा लुकेर बसेको त्यो जुन एउटा गीत सङ्गीतको कुराहरू छ हाम्रो धेरै एकदमै एकदमै टची एकदमै राम्रो हाम्रो भनौँ न मन छुने खालको लय गीतहरू छ होइन।
हजुर। मन छुने खालका। हजुर।
त्यो चाहिँ कस्तो लाग्छ भने हुन त अब हाम्रो नेपाली कम्युनिटीको मार्केट पनि सानो भएर होला, अलिकति पब्लिसिटी संसारभरि अब नभएको विभिन्न विविध कारणले होला। तर मलाई चाहिँ जहाँसम्म लाग्छ अब यहाँ आएर पनि देख्यौँ वेस्टर्न अब एउटा अमेरिका जस्तो एउटा यो विकासोन्मुखमा यहाँको हामीले गीत सङ्गीतहरू पनि देख्यौँ।
हजुर।
देख्दाखेरि हामीलाई चाहिँ कस्तो लाग्छ भने त्यही हाम्रै त्यो गाउँघरमा जुन किसिमको गाइन्छ, हामीले लोकदोहोरी गीत गाइन्छ, तामाङ सेलो स्याब्रु गाइन्छ, चुड्का मगर कौडा जति पनि गाइन्छ, त्यस चाहिँ एकदमै त्यो चाहिँ किनभने हामी नेपालीहरूको लागि चाहिँ एकदमै राम्रो हुने रहेछ जस्तो लाग्छ मलाई।
हजुर
एकदम राम्रो पनि हो, हाम्रो देशको एउटा चिनारी पनि हो। र त्यहाँबाट अब जस्तै भनौँ यहाँको अमेरिकामा बस्ने मान्छेहरू पनि कतिजना गएर हाम्रो गाउँघरमा गएर रिसर्च गरेको पाइन्छ हामीले, जस्तै मादल टुङ्ना त्यस्तै गरेर
हजुर हजुर। लोकगीतकै सन्दर्भमा पनि कैयौँ रिसर्चहरू गरेर त्यही अध्ययन गरेका अमेरिकनहरू पनि छन्।
हजुर छन्।
हजुर
हजुर, त्यसले नै अब यहाँ ल्याएर चाहिँ भनौँ न विभिन्न फ्युजन टाइपको उनीहरूले चाहिँ अब अलिकति त्यसलाई अलिकति पुरानो टाइपको थिएन, त्यसलाई चाहिँ अब मोडिफाई गरेर चाहिँ नयाँ किसिमको बाजागाजा बनाएर चाहिँ अहिले संसारभरि नै प्रचलन छ, उनीहरूको फेमस छ भनौँ न होइन, इङ्ग्लिस गीतहरूमा राखिएको छ।
हजुर हजुर।
त्यसै गरेर हाम्रो पनि अब हामीले पनि अब त्यो जुन किसिमको त्यो हाम्रो जुन नेपालको जुन एउटा त्यो गीत सङ्गीतलाई चाहिँ त्यसरी नै हामीले चाहिँ अलिकति ब्रोड बनाउन सक्यो भने धेरै राम्रो नेपाल।
पछिल्लो समयमा एउटा नयाँ पुस्ता गीत सङ्गीतमा देखिएको नयाँ पुस्ता अलिकति नक्कल गर्ने टाइपको पनि भइराखेको देखिन्छ।
हजुर,
एउटा यो संस्कार बढिराखेको छ क्या, पाश्चात्य संस्कृतिको नक्कल गर्ने नाममा अलिकति त्यसलाई फलो गर्ने नाममा अलिक बढी नै नक्कल गर्ने खालको कतिपय सन्दर्भमा अलिकति विकृति र विसङ्गति पनि भित्रिरहेको जस्तो लाग्दैन यहाँलाई?
राइट, एक्ज्याक्टली त्यो चाहिँ सही भन्नुभयो तपाईँले। किनभने हाम्रो जुन किसिमको एउटा ठेट एउटा छ, यदि हामीले पश्चिमेली अब वेस्टर्न कल्चरहरू अलिकति फलो गर्ने, वेस्टर्न गीत सङ्गीतलाई चाहिँ हामीले प्रायोरिटी दिएर त्यसलाई कपी गर्न थाल्यो भने अवश्य हाम्रो पहिचान के हो, हाम्रो गाउँघरको त्यो मिठो होइन त्यो सुरिलो भाकाहरू त्यो लोप हुँदै जान्छ, डिसेपियर हुँदै जान्छ।
हजुर हजुर।
त्यसलाई चाहिँ हामीले त्यस्तो हुनु चाहिँ रोक्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो नयाँ पिँढीहरूले चाहिँ अब अहिले हुन त अब विभिन्न अब यो टेक्नोलोजीको माध्यमबाट रिमिक्सको कुराहरू गीत छ, हजुर
रिमिक्सको कुराहरू पनि छ, पुरानो लोक भाकाहरूलाई पुराना गीतहरूलाई अहिले रिमिक्स गरेर नयाँ पुस्ताले रुचाएका पनि देखिन्छ।
गर्ने, हजुर छ।
हजुर
तर त्यो गर्नु चाहिँ मलाई जहाँसम्म लाग्छ राम्रो चाहिँ होइन।
हजुर।
अब रिमिक्स गीतहरू चाहिँ स्पेसल्ली मान्छेहरूले किन गरेको पाइन्छ भने हाम्रो नेपालको अब अहिले चर्चित कलाकारहरूले पनि गरेको छ, मैले पनि गरेको छु भनौँ यसपालि अब दुईवटा गीतहरू जति। तर चाहिँ एउटा के भन्दा स्टेज पर्फर्मिङको लागि चाहिँ अब डान्सिङ नम्बर गीतहरू माग्छ।
ए हजुर
अनि अब अल ओभर the वर्ल्डमा चाहिँ मान्छेहरूले प्रोग्राम कस्तो खोज्न थाल्छ भने अब त्यो स्लो सेन्टी गीतहरू भन्दा नि स्टेजमा गएपछि मान्छेहरूलाई चाहिँ अलिकति इन्टरटेनमेन्ट इन्जोय गर्नको लागि चाहिँ डान्सिङ नम्बर गीत चाहियो, त्यसले गर्दा गरेको पाइन्छ होइन।
हजुर हजुर।
तर त्यो गर्नु चाहिँ पक्कै पनि मलाई जहाँसम्म लाग्छ राम्रो चाहिँ होइन। रिमिक्स गरेर त्यो अरूको भनौँ न कपी गरेर त्यो गर्नु चाहिँ राम्रो चाहिँ होइन। सकेसम्म आफ्नै जुन त्यो पहिचान छ, आफ्नै त्यो कम्पोजिसन छ, आफ्नै जुन ठेट भाग छ, त्यसलाई भाकाहरू छ, त्यो लय छ, त्यसलाई चाहिँ प्रेजेन्टेसन न्यू क्रिएसन।
नयाँ क्रिएसन गर्नु पर्यो, अरूको गीत रिमिक्स गर्नुभन्दा पनि नयाँ क्रिएसन गर्ने भने त्यो राम्रो हुन्छ भन्ने यहाँको विचार।
हजुर हजुर, एक्ज्याक्टली, हजुर
तपाईँ लामो समयदेखि गायनमा सक्रिय मान्छे, मैले यति बेला तपाईँलाई मन परेको
हजुर
अथवा दर्शकले रुचाएको कुनै गीत गाउन अनुरोध गरेँ भने
हजुर।
तपाईँले कुन गीत गाउनुहुन्छ?
मैले चाहिँ अब एकदमै नेपालमा हाम्रो धेरै अब गीत सङ्गीतको धेरै अब के भन्छ क्याटेगोरीहरू छ। मैले चाहिँ हाम्रो नेपालको संसारभरि पनि रिप्रेजेन्ट गर्ने भनौँ न हाम्रो लोकदोहोरी गीतहरू, हाम्रो लोकगीतहरू नै एकदमै मनपर्छ नेपालको।
हजुर हजुर।
जस्तै अब हामीले विदेशमा पनि भनौँ न, यहाँ आएर पनि अब अमेरिकामा आएर पनि हामीले इङ्ग्लिस गीतभन्दा हामीले त्यही गाउँको एउटा लोकगीत, लोकदोहोरी गीतहरू त्यस्तो टाइपको नै भनौँ न गाउनु मनपर्छ मैले भन्नुपर्दाखेरि चाहिँ।
स्योर, अहिले केही हामी सुन्न सक्छौँ?
हजुर, यो चाहिँ अब हजुर अब पुरानो एउटा गीत छ, मैले अहिले अलिकति सम्झिन सकिनँ।
हजुर। तपाईँले गाएकै एल्बमहरूबाट कुनै गीत छ भने पनि?
मेरोबाट चाहिँ एउटा पुरानो गीत भनौँ, एउटा मैले रिमिक्स गरेको छु अहिले।
हजुर
यो गीत चाहिँ हाम्रो सोमबहादुर तामाङ दाई हेटौँडावासी हुनुहुन्छ र उहाँले 32 सालमा अब हामी जान्नुभन्दा अगाडि गाउनुभएको छ, त्यतिखेर लाइभ ब्रोडकास्ट भएको, त्यसलाई मैले यसपालि रिमिक्स गरेको छु।
हजुर। ए हजुर ए हजुर हजुर, साह्रै राम्रो गीत थियो त्यो।
आलु र तामा हजुर छेपारोलाई जामा भ्यागुतोलाई इष्टकोट भन्ने त्यो गीत हजुर उहाँ यहाँहरूलाई राख्न चाहन्छु।
हजुर
यो पनि एकदमै लोक ठेट हाम्रो भनौँ।
हजुर, प्लिज।
आलु र तामा हजुर छेपारोलाई जामा भ्यागुतोलाई इष्टकोट, आहै भ्यागुतोलाई इष्टकोट, ए तामा छेपारोलाई जामा भ्यागुतोलाई इष्टकोट, आहै भ्यागुतोलाई इष्टकोट। इन्द्र कमल फुलको हजुर बास्ना मात्रै चल्छ, कता होला त्यसको बोट, आहै कता होला त्यसको बोट, ए फुलको बास्ना मात्रै चल्छ, कता होला त्यसको बोट। हजुर,
साह्रै राम्रो गीत थियो यो र तपाईँको स्वरमा फेरि सुन्न पाइयो, निकै राम्रो लाग्यो। कार्यक्रम भोइस फर चेन्जमा यति बेला छोटो विश्रामको पालो भएको छ। हामी ब्रेकपछि कुराकानीको प्रसङ्गलाई फेरि जोड्नेछौँ।